बहिनी आफैमा धेरै ट्यालेन्ट छिन्, बहिनीसँग लगेर उसलाई दाँच्ने, फेरि भोलि अर्को आउँछ उसँग लगेर फेरि उसलाई दाँच्ने होइन, त्यस्तो नगरिदिनुहोस्।
त्यो राम्रो होइन,
मिडियाहरू सबैजनालाई यही भन्छु कि कसैलाई उचाल्ने पछार्ने नगरिदिनुहोस्।
त्यसमा मैले माफ माग्न चाहन्छु है, नराम्रो नसोधिदिनु होला।
वाह, गुड।
सिकाएर सिक्ने पनि होइन, सिकिने होइन।
सिकिने कुरा होइन।
अब मैले के सिकाउँला होइन, मैले अलिअलि जाने होला, मैले के सिकाउँला, यहाँ आएर रविन दाइले अर्कै कुरा सोध्नु होला, अनि त्यो सिकाएर त हुने कुरै होइन। जतिखेर प्रश्न आउँछ त्यतिखेर उत्तर दिनुपर्छ। गीत सिकाउन मिल्छ, लेखेको गीतहरू होइन, दोहोरी चाहिँ मिल्दैन, त्यस्तो गाउँदैनौँ हामी। अब गाउँघरतिर आफ्नै घरमा पूजापाठमा यसो रमाइलो गर्ने भने छँदैछ, त्यस्तो केही होइन।
यो अद्भुत अद्भुत सन्तानको जन्म भएछ भन्ने चाहिँ महसुस भएको छ?
नानीले अब गाइन्, हजुर एकदमै एकदमै महसुस भएको छ। अब यत्रो म त के भन्छु होला, नानीले भन मुटु एकदम काम छ क्या, उता पछाडि बसेर हेर्छु, अब के भन्छन्, नबिगार्छिन् कि, ओहो बिगारेपछि चाहिँ मैले बिगारेँ, मैले गल्ती गरेँ भनेर नानीलाई फेरि त्यो दिमागमा त्यस्तो कुराहरू खेल्छ कि भन्ने चाहिँ एकदम डर हुँदो रहेछ।
नबिगार्छिन् कि भन्ने है,
तर उनले बिगार्दैनन् क्या, ऊ सजिलै छिन्, हामीलाई चाहिँ गाह्रो हुने रहेछ क्या पछाडि बसेर हेर्दा। अनि त्यही भन्छु सबैजनालाई राम्रो कमेन्ट गरिदिनुहोस्, राम्रो कुरालाई फलो गरिदिनुहोस् होइन, नराम्रो कुराहरू नलेखिदिनुहोस्, अनि कसैसित नदाज्नुहोस्। कमला बहिनी एकदम ट्यालेन्ट छिन्, उनी एकदम भाग्यमानी पनि छिन् होइन। बहिनी आफैमा धेरै ट्यालेन्ट छिन्, बहिनीसँग लगेर उसलाई दाँच्ने, फेरि भोलि अर्को आउँछ उसँग लगेर फेरि उसलाई दाँच्ने होइन, त्यस्तो नगरिदिनुहोस्।
त्यो राम्रो होइन।
मिडियाहरू सबैजनालाई यही भन्छु कि कसैलाई उचाल्ने पछार्ने नगरिदिनुहोस्। विष्णु माझीहरू यसरी मिडियामा आउनुभएकै थिएन, सायद अहिलेसम्म कसैले भेट्नु भएको छैन होइन। म चाहन्छु कि मेरो छोरी त्यस्तै बनोस् क्या, दुई चार दिनको भाइरल होइन, लोकप्रिय बनोस्, सबैले चिन्ने होस्। प्रेमराजा दाइलाई अहिले भेट्यौँ जसरी होइन, अब सानो बच्चा बेलामा गीत सुनेको आज यसरी भेटियो नि, त्यस्तै हुनुपर्छ। लोकदोहोरीमा नानीको सधैँ सुन्ने, सधैँ सबैले गुनगुनाउने त्यस्तो बनाउनु नानी भन्न चाहन्छु।
सधैँ सधैँ सुन्ने, सधैँ स्थान पाउने, दुई दिन चिनेर भोलि फेरि खोज्ने त्यो परिस्थिति नबनोस्,
हजुर अर्को अब अर्कोचोटि आउला, 6 वर्षको बच्चा आउला, 10 वर्षको आउला होइन, अब फेरि त्यो आयुषा भन्दा चाहिँ त्यो राम्रो भन्ने, त्यस्तो कसैले कसैसँग पनि नदाँचिदिनु होला।
त्यो प्रचलन त्यही भन्नुहुन्छ।
कमला बहिनी पनि सानै छिन्, उनलाई पनि केही भन्न मिल्दैन, बच्चाको दिमाग हो होइन। अब नानीले पनि गीत गाउने क्रममा केही नराम्रो भनेको छ भने म नानीको तर्फबाट माफी माग्न चाहन्छु भन्न चाहन्छु।
ओके, ल अब एक एक टुक्का मात्र अब यहाँ औपचारिक रूपमा हामी कुराकानी गर्दै गर्दाखेरि फेरि इन्द्रेणीमा छिर्ने बेला भइसकेको छ।
यस्तो बच्चालाई के छ
एक एक टुक्का रबिनजी र सानी नानी आयुषाले गाइदिनु पर्यो है। आयुषाबाट सुरु हो, ल आयुषा गाइदिनुहोस् ल।
आयुषाबाट सुरु गर्नुपर्छ कि अब यस्तो ट्यालेन्ट हो कि उसले अहिले मलाई हेरेर गीत बनाइदिन्छ कि ल, त्यसमा चाहिँ म कन्फिडेन्ट छु ल।
यता हेरेर ल।
लोकदोरी चल्दैन म बिना, फेरि भेट भयो दाइ र बिना, फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना गरेछ रामरी, चल्दैन म बिना, फेरि भेट भयो दाइ र बिना, फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना गरेछ रामरी बामरी बामरी, मेरो पिर्ना गरेछ रामरी।
हे मलाई गाउन पारिदियो गाह्रो, आयुषा त छुच्ची हो के साह्रो, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, पारिदियो गाह्रो आयुषा त छुच्ची हो के साह्रो, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
ओके हुन्छ, धेरै धेरै धन्यवाद छ।
ल अब म चाहिँ अलिकति सहयोग गर्न चाहन्छु। यो विलक्षण प्रतिभाको नानो हामी गौतम वंशवृक्षको एउटा कुल दीपिका पनि हुन्। म अस्ति जाने बित्तिकै तपाईँ पुण्य गौतम अङ्कल होइन भनेर उनले ट्वाक्कै चिनिहालिन्, मलाई चिनिरहेको थियो है। अनि म वास्तवमै एकदम गर्वले छाती पनि फुलेको छ। हामी उता कोसीपारीबाटै तराईतिर झरेका हौँ, त्यसकारण हामी आफन्त इष्टमित्र पनि हौँ। त्यो अर्थमा मात्रै होइन, नेपालमा आदित्य भन्ने एकजना आदित्य दाहाल बालगुरु भनेर अहिले चिनिनुहुन्छ। एक्स्ट्रा अर्डिनरी क्षमता छ उहाँको। कमला घिमिरे भने जस्तै मर्निङ सोज डे अथवा तपाईँले यसो भन्न सक्नुहुन्छ हुनी बिरुवाको चिल्लो पात भने जस्तै आयुषा नानीको उत्तरोत्तर प्रगति अनि एकदम समृद्धि, तिम्रो सुखको लागि अहिले मैले 1000 सहयोग गरेँ। खाइ नखाई पुण्य गौतम अङ्कलले तिमीलाई 500 प्राइज है। ल thank you.
Thank you.
हस्,
ओके हुन्छ, धेरै धेरै धन्यवाद।
Thank you.
के भन्छौ त यसमा भन।
यसमा म के भन्न चाहन्छु भने मैले जस्तै अरू दोहोरी गाउँदा हजुर भनेर टुक्का मिल्दैन, त्यही भएर मैले दादाहरूलाई तिमी भने होला, त्यही भएर त्यसमा मैले माफ माग्न चाहन्छु है।
वाह, गुड.
नराम्रो नसोधिदिनु होला, मैले टुक्का मिल्दैन भनेर जस्तै गरी हजुर भन्दा पनि टुक्का मिल्दैन, त्यही भएर मैले दादाहरूसँग तिमीबाटै सुरु गरेँ, माफ।
You have very bright future. You should complete your master degree at least. Okay?
सिकाएर सिक्ने पनि होइन, सिकिने होइन।
सिकिने कुरा होइन।
अब मैले के सिकाउँला होइन, मैले अलिअलि जाने होला, मैले के सिकाउँला, यहाँ आएर रविन दाइले अर्कै कुरा सोध्नु होला, अनि त्यो सिकाएर त हुने कुरै होइन। जतिखेर प्रश्न आउँछ त्यतिखेर उत्तर दिनुपर्छ। गीत सिकाउन मिल्छ, लेखेको गीतहरू होइन, दोहोरी चाहिँ मिल्दैन, त्यस्तो गाउँदैनौँ हामी। अब गाउँघरतिर आफ्नै घरमा पूजापाठमा यसो रमाइलो गर्ने भने छँदैछ, त्यस्तो केही होइन।
यो अद्भुत अद्भुत सन्तानको जन्म भएछ भन्ने चाहिँ महसुस भएको छ,
नानीले अब गाइन्। हजुर एकदमै एकदमै महसुस भएको छ। अब यत्रो म त के भन्छु होला नानीले भन, मुटु एकदम काम छ क्या, उता पछाडि बसेर हेर्छु अब के भन्छन्, नबिगार्छिन् कि, ओहो बिगारेपछि चाहिँ मैले बिगारेँ, मैले गल्ती गरेँ भनेर नानीलाई फेरि त्यो दिमागमा त्यस्तो कुराहरू खेल्छ कि भन्ने चाहिँ एकदम डर हुँदो रहेछ।
नबिगार्छिन् कि भन्ने है,
तर उनले बिगार्दैनन् क्या, ऊ सजिलै छिन्, हामीलाई चाहिँ गाह्रो हुने रहेछ क्या पछाडि बसेर हेर्दा। अनि त्यही भन्छु सबैजनालाई राम्रो कमेन्ट गरिदिनुहोस्, राम्रो कुरालाई फलो गरिदिनुहोस् होइन, नराम्रो कुराहरू नलेखिदिनुहोस्, अनि कसैसित नदान्नुहोस्। कमला बहिनी एकदम ट्यालेन्ट छिन्, उनी एकदम भाग्यमानी पनि छिन् होइन, बहिनी आफैमा धेरै ट्यालेन्ट छिन्। बहिनीसँग लगेर उसलाई दाँच्ने, फेरि भोलि अर्को आउँछ उसँग लगेर फेरि उसलाई दाँच्ने होइन, त्यस्तो नगरिदिनुहोस्।
त्यो राम्रो होइन।
मिडियाहरू सबैजनालाई यही भन्छु कि कसैलाई उचाल्ने पछार्ने नगरिदिनुहोस्। विष्णु माझीहरू यसरी मिडियामा आउनुभएकै थिएन सायद, अहिलेसम्म कसैले भेट्नु भएको छैन होइन। म चाहन्छु कि मेरो छोरी त्यस्तै बनोस् क्या, दुई चार दिनको भाइरल होइन, लोकप्रिय बनोस्, सबैले चिन्ने होस्। प्रेमराजा दाइलाई अहिले भेट्यौँ जसरी होइन, अब सानो बच्चा बेलामा गीत सुनेको आज यसरी भेटियो नि, त्यस्तै हुनुपर्छ। लोकदोहोरीमा नानीको सधैँ सुन्ने, सधैँ सबैले गुनगुनाउने त्यस्तो बनाउनु नानी भन्न चाहन्छु।
सधैँ सधैँ सुन्ने, सधैँ स्थान पाउने, दुई दिन चिनेर भोलि फेरि खोज्ने त्यो परिस्थिति नबनोस्,
हजुर अर्को अब अर्कोचोटि आउला, 6 वर्षको बच्चा आउला, 10 वर्षको आउला होइन, अब फेरि त्यो आयुषा भन्दा चाहिँ त्यो राम्रो भन्ने, त्यस्तो कसैले कसैसँग पनि नदाँच दिनु होला।
त्यो प्रचलनहरू त्यही भन्नुहुन्छ।
कमला बहिनी पनि सानै छिन्, उनलाई पनि केही भन्न मिल्दैन, बच्चाको दिमाग हो होइन। अब नानीले पनि गीत गाउने क्रममा केही नराम्रो भनेको छ भने म नानीको तर्फबाट माफी माग्न चाहन्छु भन्न चाहन्छु।
ओके, ल अब एक एक टुक्का मात्र अब यहाँ औपचारिक रूपमा हामी कुराकानी गर्दै गर्दाखेरि फेरि इन्द्रेणीमा छिर्ने बेला भइसकेको छ।
यस्तो बच्चालाई के थाहा।
एक एक टुक्का रबिनजी र सानी नानी आयुषाले गाइदिनु है। आयुषाबाट सुरु हो, ल आयुषा गाइदिनुहोस् ल।
आयुषाबाट सुरु गर्नुपर्छ कि अब यस्तो ट्यालेन्ट हो कि उसले अहिले मलाई हेरेर गीत बनाइदिन्छ कि ल, त्यसमा चाहिँ म कन्फिडेन्ट छु ल।
यता हेरेर
लोकदोरी चल्दैन म बिना, फेरि भेट भयो दाइ र बिना, फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना गरे जाऊ रामरी, चल्दैन म बिना, फेरि भेट भयो यो दाइ र बिना, फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना गरे जाऊ रामरी बामरी बामरी, मेरो पिर्ना गरे जाऊ रामरी।
हे मलाई गाउन पारिदियो गाह्रो, आयुषा त छुच्ची हो के साह्रो फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, पारिदियो गाह्रो आयुषा त छुच्ची हो के साह्रो फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
ओके, हुन्छ, धेरै धेरै धन्यवाद छ।
ल अब म चाहिँ अलिकति सहयोग गर्न चाहन्छु। यो विलक्षण प्रतिभाको नानो हामी गौतम वंशवृक्षको एउटा कुल दीपिका पनि हुन्। म अस्ति जाने बित्तिकै तपाईँ पुण्य गौतम अङ्कल होइन भनेर उनले ट्वाक्कै चिनिहालिन्, मलाई चिनिरहेको थियो है। अनि म वास्तवमै एकदम गर्वले छाती पनि फुलेको छ। हामी उता कोसीपारीबाटै तराईतिर झरेका हौँ, त्यसकारण हामी आफन्त इष्टमित्र पनि हौँ। त्यो अर्थमा मात्रै होइन, नेपालमा आदित्य भन्ने एकजना आदित्य दाहाल बालगुरु भनेर अहिले चिनिनुहुन्छ, एक्स्ट्रा अर्डिनरी क्षमता छ उहाँको। कमला घिमिरे भने जस्तै मर्निङ सोज डे अथवा तपाईँले यसो भन्न सक्नुहुन्छ हुनी बिरुवाको चिल्लो पात भने जस्तै आयुषा नानीको उत्तरोत्तर प्रगति अनि एकदम समृद्धि, तिम्रो सुखको लागि अहिले मैले 1000 सहयोग गरेँ, खाइ नखाई पुण्य गौतम अङ्कलले तिमीलाई 500 प्राइज है।
ल thank you.
Thank you.
हस्, के भन्छौ त यसमा भन।
ओके, हुन्छ, धेरै धेरै धन्यवाद।
यसमा म के भन्न चाहन्छु भने मैले जस्तै अरू दोहोरी गाउँदा हजुर भनेर टुक्का मिल्दैन, त्यही भएर मैले दादाहरूलाई तिमी भने होला, त्यसमा मैले माफ माग्न चाहन्छु है।
वाह, गुड.
नराम्रो नसोधिदिनु होला, मैले टुक्का मिल्दैन भनेर जस्तै गरी हजुर भन्दा पनि टुक्का मिल्दैन, त्यही भएर मैले दादाहरूसँग तिमीबाटै सुरु गरेँ, माफ
You have very bright future. You should complete your master degree at least. Okay?
Okay, thank you.